यो दिन आयो है, जुन दिनको हामीलाई 2-3 महिनाबाट लागिपरेको थियौँ, यही नै हो हाम्रो भित्रकोटी कुल मन्दिरको। जाम जाम।
कि मन्दिरको ल्याउन पर्यो त्यहाँ?
मन्दिरको ल्याउनु पर्यो चाहिँ। कहाँ छ तपाईँ? उता किन्नु मिल्छ चाहिँ निस्केपछि।
भन्ने बित्तिकै।
भन्ने बित्तिकै चाहिँ। बढौँ, बढौँ, अगाडि बढौँ न।
अगाडि बढौँ, अगाडि।
हेलो, अगाडि बढ्नु न। तपाईँहरू हिँड्दै गर्नु, माथि चाहिँ हिँड्दैछ। जानु, जानु, अगाडि पनि जानु तपाईँहरू।
दिदी, दिदी।
जानु, जानु हजुर, अगाडि, अगाडि जानु। माथि, माथि। है, मन्दिर चाहिँ जानुहोस् न।
कस्तो लागिरहेछ अब काकी आजको पूजा? आज यस्तो राम्रो भिड हाम्रो मन्दिरमा भएको छ, देख्न। कहाँ हुनुहुन्छ र आमा?
र हामीलाई नभई नहुने पिउने पानी, शुद्ध पानी, जसको तालमेल मिलाउनु हुने मेरो अग्रज दाइ कुलबहादुर परियार कता हुनुहुन्छ? कृपया आएर आसन ग्रहण गरिदिनु होला।
अब कता आसन गर्ने?
सम्मान
लिने दाइ सबबाट हो र यहाँ कुर्तीले पुग्ने।
कुर्ती
दाइले फेरि यता ठडाउँछन् क्या स्पिकर।
युवा समितिका संयोजक बिजु परियार कता हुनुहुन्छ? आएर यसो जहाँ हुनुहुन्छ त्यहाँ यस्ता स्थानमा हात उठाएर आसन ग्रहण गरिदिनुहोस् त। ल त हात उठाइदिनु होला, कता हुनुहुन्छ?
यस मूल समितिका संयोजक आदरणीय जुमबहादुर परियारज्यू, त्यसै गरी आज यस भव्य कार्यक्रमका प्रमुख अतिथि, आकर्षक व्यक्तित्व, हाम्रो अभिभावक, यस मन्दिरलाई मनैदेखि यो मन्दिरको परिकल्पना र यसमा सँगै जोडिएर नङ र मासुको सम्बन्ध राखेर जसरी यहाँ भाइ छोराहरूलाई मार्गनिर्देशन गर्नुभयो, आदरणीय कुशल व्यवसायी बैदाम लेकसाइड पोखरा 6 निवासी तहमा रहेर सल्लाह सुझाव दिइरहनुहुने अभिभावक आदरणीय सल्लाहकार बद्री परियारज्यू र यस पूजा समिति अन्तर्गत रहेर आज यो भव्य पूजा सम्पन्न गर्नका निम्ति मूल पुजारीको रूपमा मुख्य भूमिका निर्वाह गरिरहनुभएका आदरणीय मूल पुजारी राजकुमार परियारज्यू, त्यसै गरी हाम्रा आजका मूल पुजारी गुरुदेवलाई शिष्य बनाई आफ्नो सबै विद्वान विधि विधान सहित सिकाउनु हुने आदरणीय चेली माता आदरणीय सीता परियारज्यू, उहाँलाई पनि म यहाँ विशेष सम्झिन चाहन्छु। त्यसै गरी यहीँ हुनुहुन्छ, उहाँले पनि पटक पटक यस पूजा भित्रकोटी पूजालाई व्यवस्था गर्नुपर्छ, भाइहरूले एकदमै राम्रोसँग गर्नुभएको छ, मेरो साथ र सहयोग रहनेछ भनेर उहाँले वाचा गर्नुभएको छ। थुप्रै थुप्रै आउनुभएको छ, यहाँ आमाहरू आउनुभएको छ। हाम्रो विनोद भाइ, आमाको नाम मलाई थाहा भएन, उहाँ सायद ज्येष्ठ नागरिक पनि रहनु होला, उहाँ आमा पनि यहाँ आउनुभएको छ, बैदाम निवासी हाम्रो विनोद परियार भाइको माता हुनुहुन्छ, हामी सबैको माता। उहाँ ज्वाइँ, भान्जा, चेला, इष्टमित्र, दिदीबहिनीहरू सबैजना यहाँ आउनुभएको छ। म सबैजनालाई म हार्दिक स्वागत गर्दछु। मैले सुरुमै भने राखुबाट आउने हाम्रा भित्रकोटी भाइ बन्धुहरू कृपया यहीँ वरिपरि हुनुहुन्छ भने पनि कृपया यहाँ सम्पर्कमा आइदिनु होला। त्यसै गरी यहाँ थुप्रै देखिनु भएको छ हाम्रो चाहिँ प्रवीण भाइ, त्यसै गरी अर्को हाम्रो कृष्ण समथिङ के नाम हुन्छ, उहाँ पनि यहाँ आउनुभएको छ। यो कुल पूजालाई अत्यन्तै आफ्नो कुल सम्झेर यो पूजा कर्ममा जोडिनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि स्वागत गर्दछु। त्यसै गरी धेरै छोरीबेटीहरू आउनुभएको छ, धेरै चेलीबेटीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै मैले यहाँ हार्दिक स्वागत गर्दछु। चितवनदेखि, माडीदेखि पनि यहाँ आउनुभएको छ। यद्यपि मलाई नाम जानकारी आएन, यहाँहरूको नाम मैले वाचन गर्न सकिनँ, तर जतिजना माडीदेखि आउनुभएको छ उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी मेरो स्वागत मन्तव्यमा कोही छुट्नु यस मन्दिरका निम्ति रु 7000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि कोटी कोटी धन्यवाद व्यक्त गर्दै कुल भगवानले उहाँलाई र उहाँको परिवारलाई रक्षा गरून्, सदैव उहाँको उन्नति प्रगति होस् र कामना गर्दै हार्दिक सम्मान व्यक्त गर्दछु। र अब हामी यस बाजा समितिका संयोजक आदरणीय राजु परियार तथा सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा सङ्गीतकर्मी बाजा जुन नौमती बाजाका टोलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यो आजको यस भव्य कार्यक्रममा उहाँहरूलाई पनि सम्मानित गर्दै सङ्गीतको उच्च कदर गर्न चाहन्छु। त्यसै गरी यहाँ थुप्रै अग्रज दाजुभाइहरू हुनुहुन्छ, सम्पूर्ण चेलीबेटीहरू सम्पूर्णमा म फेरि हार्दिक स्वागत गर्दै आज अहिलेको यो समयसम्म यो पूजा भेटी रकम जसको आएको छ, कृपया मैले एउटा स्वागत मन्तव्य र शुभारम्भमै भएको कारणले र त्यो जिम्मेवारी पनि मैसँग आएको भएर मैले थोरै सर र नाम मैले वाचन गर्नेछु।
13 भइसक्यो धेरै
कोही छुटेको भए पनि मलाई यहाँहरूले टिपाउनु होला। भव्य कुल पूजाको यस भव्य समारोहमा भाइले एउटा टेक्निक खुड्किलाको निम्ति जुन आफ्नो श्रम र पसिना बगाउनु भयो, म हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँलाई पनि यो पूजा भेटी रकम महेन्द्र परियारको निवासबाट पनि आएको म यहाँ नाम उद्घोष गर्दछु।
मञ्चमा आसीन विभिन्न तह तबकामा रहनुहुने अतिथिगणहरू, पूजामा सरिक हुनुभएका सम्पूर्ण भक्तजनहरू, हाम्रो चाहिँ यस आजको मूल पुजारी राजकुमार परियारज्यू र हाम्रा मूल पुजारीका चाहिँ गुरु हाम्रो सीता परियारज्यू लगायत सम्पूर्ण उपस्थित दाई, दिदी, बहिनी, आमा, बुवाहरू लगायत सम्पूर्ण भक्तजनहरूमा म यस पुल निर्माण समितिको अध्यक्षको तर्फबाट सर्वप्रथम त धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस पुल मन्दिरको पृष्ठभूमिको बारेमा म दुई शब्द राख्न चाहन्छु, समय धेरै नलिकन। 2067 सालमा हामीले यस भित्रकोटी कुल मन्दिर बनाउन पर्छ भन्ने सालमै हामीले चाहिँ यो निर्माण समिति बनायौँ र 68 सालबाट हाम्रो चाहिँ यो कुल मन्दिर चाहिँ बनाउन सुरु गरियो। कुल मन्दिर बनाउने सन्दर्भमा हामीलाई धेरै धेरै बाधा अडचनहरू आए। हामीले चाहिँ यो यति जमिन चाहिँ माग्नको लागि यस वडाका हाम्रो चाहिँ अब हाम्रो गैर दलित साथीहरू भनौँ उहाँहरूसँग हामीले धेरै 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 प्रयत्न गऱ्यौँ। 2 वर्ष प्रयत्न गरेर हामीले जमिन उपलब्ध गर्न सफल भयौँ। त्यसपछि 68 सालबाट हामीले चाहिँ यो मन्दिर निर्माणको क्रम सुरु भयो। त्यो मन्दिर टोयलेटको यहाँ व्यवस्था अझै हामीले गर्न सकेका छैनौँ। यहाँहरूको साथ समर्थन यसरी भइरह्यो भने हामीले धेरै कामहरू सफल हुनेछौँ। र आज चाहिँ जति पनि चाहिँ यहाँ उपस्थित हुनुभएको छ भक्तजनहरूलाई यहाँलाई चाहिँ के कति चाहिँ सुविधा भएको छ अथवा चाहिँ अप्ठ्यारो भएको छ।
नमस्ते, नमस्कार है सबैलाई।
ल जोरदार।
उपस्थित सम्पूर्ण भित्रकोटी बन्धुहरूलाई नमस्कार। मल्ल अधिकारी निर्मल गायक काँस्य गोत्र भित्रकोटी बासुकी कुल्यान, हाम्रो बासुकी कुल्यान हुनुहुन्छ।
अलि नजिकै काका,
आज यहाँहरू सबै यो पूजामा उपस्थित हुनुभएको छ,
अलिकति नजिकै रह न,
होइन ठिकै छ, म सुन्ने।
धेरै खुसी लागेको।
माइक नजिक।
अलि नजिकै रह न।
बासुकी कुल्यानले यहाँहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई रक्षा गर्नुहुन्छ, सबैलाई आँटे ताकेको पुग्नेछ, सबैले सोचेको पुग्नेछ। यहाँहरूले लिएका धुप अक्षता, यहाँहरूले लिएका जति पनि मेढाहरू छन् सबै खुसी हुनुहुन्छ, खुसी साथ ग्रहण गर्नुहुन्छ र यहाँहरूले आँटे ताकेको सबै पुग्नेछ। हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रा मूल पूजा श्री राजकुमार परियारज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला र उहाँ पुनः मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ।
ल
यही साथीहरूले उहाँलाई लिएर जाने होला। आजको यस कुल पूजाको मूल पुजारी भएको अवगत गराउन चाहन्छौँ र उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र उहाँका शिष्य श्री राजकुमार परियार हुनुहुन्छ मूल पुजारी, र उहाँलाई यो स्थानसम्म पुर्याउनु हुने उहाँको गुरु श्री सीता परियारज्यूलाई सम्मान व्यक्त गरिदिनु हुन मन्दिर निर्माण समितिका अध्यक्ष र उपाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। सम्मान व्यक्त गरिदिनु होला, ताली बजाइदिनु होला।
ताली ताली।
पुण्य अर्जन पाएको महसुस भएको छ। हाम्रा चाहिँ भित्रकोटीका कुलको नाम चाहिँ बासुकी कुल भनेर चाहिँ उहाँले भन्नुभयो। सायद मलाई पनि थाहा थिएन होला त्यो विषयमा। आज यहाँ थोरैले चाहिँ सुनेर चाहिँ जान्ने मौका पाइयो, धन्यवाद छ। र अब समयको पाबन्दीले गर्दा म धेरै कुरा राख्न चाहिँ चाहँदै पनि मैले चाहिँ राख्न सकिनँ। यस आजको चाहिँ यो कुल पूजाको औपचारिक कार्यक्रम विधिवत रूपमा चाहिँ यहीँ समापन भएको घोषणा गर्दै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ फेरि पनि आभार व्यक्त गर्दै ढिलो भए पनि प्रसाद ग्रहण गरेर मात्रै जानु होला, कोही पनि प्रसाद नखाइकन नजानु होला। ढिलो त अवश्य भयो, हामी सबै मिलेर के के आफ्नो ठाउँबाट गर्नुपर्छ त्यो सबै मिलेर गरौँ। काम गरेर चाहिँ अनि प्रसाद तयार गरेर खाएर मात्रै जानु होला भन्ने विनम्र अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम लगभग सकिसक्यो र म केही सहयोगदाताको नाम पनि यहाँबाट भन्न चाहन्छु। बाबुराम भित्रकोटी ड्याम साइडबाट रु 500 रुपियाँ सहयोग भएको यहाँनिर जानकारी गराउन चाहेँ मैले। उहाँको लागि पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र माथि हाम्रो प्रसाद पनि लगभग पुनः पाकिसकेको छ। पूजा समापन भएपछि मात्रै जाने चाहिँ मेसो गर्नु होला, नत्र त्योभन्दा अगाडि निस्कने काम नगर्नु होला। हामीसँग सम्पर्कमा पनि रहनु होला आउने भक्तजनहरूले। हाम्रो पञ्चबाजा संयोजक को हुनुहुन्छ, उहाँको नाम त त्यति ठ्याक्क थाहा भएन, मनोज परियार। मनोज परियारज्यूले आफ्नो चाहिँ सहयोगको पनि अपेक्षा राख्नु भएको यहाँ खुस्सा मलाई भन्नुभएको छ। कृपया आउने दिदीबहिनी दाजुभाइहरूले पनि यसो सहयोग पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र बाजा स्टार्ट हुँदैछ, नाच्ने तयारीमा अगाडि आउनु होला।
अहिले त जाउनु पर्न।
राख्दै भएन।
राख्दै। त्यहाँ ढोक गर बाबु, बाहिर ऊ अगाडि गर। हाँ? मिल्छ किन नमिल्ने? जा जा गर, ढोक गर जा। नफर्की नफर्की, फर्केर हिँड्नु न।
होम हालेको खिच्नु।
ला मोबाइल बाबु।
बिहानै ढिलो भएको, 2 बजे।